धन्यवाद उद्घोषक महोदय। आज यो झापाली जनताको सपना, झापाली उद्योगी व्यवसायहरूको एउटा आकांक्षा, जसको उद्घाटन समुद्घाटन कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो कार्यक्रमका श्रद्धेय अध्यक्ष नेपाल सरकारका सहरी विकास मन्त्री, पूर्व सहरी विकास उपप्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता श्रद्धेय प्रकाश मान सिंहज्यू, कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय नेता नेपाल सरकारका प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यू, नेपालको प्रथम महिला श्रद्धेय राधिका शाक्यज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, पूर्व मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू लगायत कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका सभापतिज्यूहरू, प्रदेशका मन्त्रीज्यूहरू, मान्यज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, म सर्वप्रथम त आज यो कार्यक्रममा एकदम उदारताका साथ, एकदम हर्षोल्लासका साथ म श्रद्धेय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि उहाँको पहल र प्रयासले आज यो नेपालकै अग्लो टावर दमक ब्यापारिक कम्प्लेक्सको उदघाटन हुँदैछ, समुद्घाटन हुँदैछ। अब यो प्रयोगमा आउने काम हुँदैछ र तमाम हाम्रो झापाका उद्योगिक व्यवसाय साथीहरूको सपना साकार गर्नुको निमित्त यो आज उद्घाटन भएको छ र उहाँको पहल र प्रयासबाट यो कार्य आज सम्पन्न भएको छ र यो पहल र प्रयास गरेर यो सपनालाई सजाउने काममा सम्मान्य प्रधानमन्त्रीको जो भूमिका रहेको छ, हामी सिङ्गो झापाली जनताहरूको तर्फबाट, झापाका दलहरूको तर्फबाट, झापाका उद्योगिक व्यवसायहरूको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि आज यो उद्घाटन हुँदै गर्दाखेरि एउटा बच्चाको जन्म भएको छ। यो जन्माउने काम सधैँ सम्मान्य प्रधानमन्त्रीबाट भएको छ र अब यो बच्चा जन्मिँदै गर्दाखेरि अब यो बच्चा हाम्रो भएको छ। यसलाई बढाउने, यसलाई हुर्काउने, यसलाई समृद्ध बनाउने जिम्मेवारी तपाईँहरूको हाम्रो काँधमा आएको छ। आज उहाँले जन्माउने काम गरिदिनु भएको छ, त्यो हाम्रो लागि हो। यसलाई अब बढाउने, यसलाई हुर्काउने, यसलाई समृद्ध बनाउने जिम्मा हाम्रो भएको हुँदाखेरि अब आजको दिनबाट यसको जिम्मा हामीले लिनुपर्छ र चाँडोभन्दा चाँडो आज यो यसका सेवाग्राहीहरूको माझमा यसलाई पुर्याउन सक्नुपर्छ। त्यो नै यो उद्घाटन कार्यको सफलता हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु र यो पनि आग्रह म गर्न चाहन्छु। म समय छोटो छ, धेरै कुरा गर्न चाहदिनँ, दुईटा कुरा गरेर मेरो भनाइ अन्त्य गर्न चाहन्छु कि आज हामी मुलुकको समृद्धिको निमित्त, मुलुकको जनताका हक हित अधिकार र सुरक्षाका निमित्त, सुशासनका निमित्त, समृद्धिको निमित्त आज पुनः एकपटक नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार निर्माण भएको छ। आज संयुक्त सरकारको रूपमा हामी छौँ र जसको नेतृत्व आज नेकपा एमालेका नेता श्रद्धेय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्दै हुनुहुन्छ। उहाँ यो देशको एउटा साहसी नेता हुनुहुन्छ, एउटा हिम्मतवाल नेता हुनुहुन्छ, उहाँ निडर र निष्पक्ष नेता हुनुहुन्छ, उहाँ दूरदृष्टि राख्न सक्ने एउटा नेता हुनुहुन्छ, जसको नेतृत्व आज यो सरकारले गर्दैछ। र यो कुरा तमाम यो देशका वासीहरूले अन्य राजनीतिक दलहरूले बुझ्नुपर्ने कुराहरू छ। आज विभिन्न अफवाहहरू फैलाउने कामहरू भइरहेको छ। यो सरकार गिर्दैछ, यो सरकार फेरि भङ्ग हुँदैछ, यो सरकार फेरि विलय हुँदैछ, अर्को सरकारको जन्म हुँदैछ भन्ने कुराहरू एउटा अफवाह अहिले आइराखेको छ र यो अफवाहमा कोही पनि नपर्नु हुन म अनुरोध गर्दछु कि यो सरकार 84सम्म जान्छ, 84 पछि पनि नेकपा एमाले र नेपाली काङ्ग्रेस सरकार बन्नेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। अब यो सरकार तलमाथि हुनेवाला छैन, किनकि जुन सरकार अहिले बनेको छ यो 2036 सालको जनसङ्ग्रह पछाडिको परिणाम जे आएको छ त्यो बेलामै यो सरकार संयुक्त रूपबाट हुनुपर्ने थियो। त्यसपछि फेरि हामीले 46 सालको जनआन्दोलनमा हामी सहभागी भयौँ। जनआन्दोलनमा हामी सँगै यो दुई दलसँगै हामी बस्यौँ। जनआन्दोलनको नेतृत्व दुवै दलले गर्यो, तर दुर्भाग्य भनौँ हामी संयुक्त रूपबाट फेरि सरकारमा जान सकेनौँ। संयुक्त रूपबाट मुलुकको समृद्धिका निमित्त, जनताका अधिकारका निमित्त हामी एक ठाउँमा बसेर काम गर्न सकेनौँ। त्यसै गरी 62-63को दोस्रो जनआन्दोलन भयो। जनआन्दोलनको नेतृत्व पनि यही दुई दलले गरेको छ। त्यसपछिको परिणाममा पनि हामी एक ठाउँमा उभिन सकेनौँ। हामी एक ठाउँमा उभिन नसक्दाको अहिलेको यो दुर्गति यो मुलुकको भएको छ। यो दुर्गति, यो व्यक्तिको अन्तको लागि आज दुई दल एक ठाउँमा उभिएको छ। यो तमाम नेपाली जनताहरूको चाहना र भावना अनुसार भएको छ। त्यसैले आज यो सरकारको विरुद्धमा यो सरकारको विपक्षमा कसैले पनि सपना नदेखे हुन्छ, म यो कुरा भन्न चाहन्छु। र मैले फेरि पनि भन्न चाहन्छु कि एउटा साहसी, निष्पक्ष, निडर नेता आज हामीले मुलुकमा पाएको छौँ। स्पष्ट वक्ताको रूपमा हामीले यो देशको प्रधानमन्त्री पाएको छौँ। उहाँको नेतृत्वमा यो सरकार सफल हुनेछ र हामी फेरि पनि मुलुकको र जनताको सेवा र समृद्धिको निमित्त 84को पछि पनि यो सरकारले नेतृत्व गर्नेछ भन्ने म मेरो भनाइ राख्दै म मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।